नसोचेको रिपोर्ट आयो कि मैले सोच्दै सोचेको थिएन यस्तो आउँछ भनेर, म त पुरै अचम्म पऱ्यो क्या। अनि हेर्नु न भिडियो रिएक्सन यसरी बेबी देखाइसकेको छ। बाउ आमा भइसकेपछि त माया लाग्छ।
गाह्रो भयो तल जाऊ है। सानो के भयो? हाँ खतम भयो? ल खतम भयो, समाउनु मोबाइल। हेलो नमस्ते, गुड मर्निङ सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी हस्पिटलमा जानुपर्ने छ रिपोर्ट लिनको लागि। 11 बजे बोलाउनु भएको थियो, तर 11 बज्न लागिसक्यो। सो अलिकति ढिला नै हुन्छ, 1 बजे चाहिँ पुग्छ होला हामी सायद। अब आज रिपोर्ट के आउँछ कस्तो आउँछ तपाईँहरूलाई पनि भन्नेछु। अनि हिजो पनि भनेको थियो, अलिअलि कुरा त हिजो नै थाहा भइसक्यो कि, तर आज रिपोर्ट हेरेर डक्टरलाई देखाएर नै हामी भन्नेवाला छु। त्यही हो। अनि हिजो बेलुका चाहिँ मैले लोकल कुखुराको मासु ल्याएर पकाएर दिएको थियो मुनालाई अनि छोरीलाई पनि। लोकल कुखुराको मासुै खाँदैन त के गर्नु यार। ओह ल हेलो गरिदेऊ बुढी पनि।
हेलो नमस्ते, छोरीले पनि भन्नु न हेलो गाइज नुहाएको
के गरेको टाउको? हेर्नु न, मैले लोकल कुखुराको मासु ल्याएर अनि झन् उसलाई सुप होस् भनेर झोल खाओस् भनेर मैले ल्याएको त अह कहाँ खान खोज्छ त। त्यही भएर नखाएर त यत्रो भएको त मान्छे, के गर्नु त।
खाना मन लाग्नु पर्यो नि यस्तो। मैले चाहिँ भैँसीको खुट्टा भनेको यस्तो लोकल।
भैँसीको खुट्टा चाहिँ कति खान्छ तिमीले? अचम्म लाग्छ हो, खाने होइन।
अन्त के पो केहरू हालेर कस्तो गन्ध आयो, मलाई मनै लाग्यो।
मसलाहरू
मसला होइन,
के हाल्यो त? लौङ सुकमेल हालेको त हो नि, के हो?
यस्तो हालेर मलाई कस्तो गन्ध आयो। अनि मलाई मुखबाट बाहिरै गएन, भित्रै गएन।
साथीहरू यस्तो छ, अब मासु झोलिलो झोलिलो कुरा खानुपर्छ, मासु खानुपर्छ अनि मात्र ज्यान लाग्छ भन्छु, मान्छे खानै मान्दैन त के गर्नु। मैले अब कोचाएर भएन। अहिले हस्पिटलमा जानुपर्ने छ, भोकै जाने, खाना नखाने होइन त। के पकाएर दिउँ त मैले तिमीलाई अब? हो त्यही त, भोकै होइन, हो त्यही त हो नि। हिजो बेलुका मैले खाना पकाएँ, यति खायो होला, यति। के भयो?
चिची खाने रे
के खाने? चिची। मेरो छोरीलाई चाहिँ चिची मनपर्छ फेरि, चिची भनेपछि हुरुक्कै छोरी चाहिँ।
कमक्क परेर बसिरहेछ है मेरो सानो त मालिक नि भन्ने।
ल साथीहरू, आज चाहिँ हामी हस्पिटल जानुपर्ने छ। म पनि नुहाउनु पर्ने छ, मुना पनि बिहानै उठेर नुहाइसकेको छ। अब आज चाहिँ अलिकति घाम लागिरहेको छ बाहिरतिर, छपक्क छपक्क भनेको त अहिले त हराएछ त। ल त्यही हो, अब हामी निस्किने बेला। बेसरी भन्नु न। हेलो दाइज रे।
हस्पिटल जाने भनेर रेडी हुने भनेको मेरो छोरी यस्तो छ हालत हेर्नु न। लुगा लाउने आऊ भनेको बाउ खाना खाँदैछ, झुन्डेको झुन्डै छ। यस्तो हालत हुन्छ कि मेरो नानीले केही गर्न दिँदैन, केही गर्न दिँदैन। म त बिराम भयो भने त यस्तो हुन्छ, खाना बनाइदिने मान्छे हुन्न, अनि यसरी छोरी झुन्डिन्छ, कोही हुँदैन। अनि
म चाहिँ ढम्की ढम खाँदैछु।
गाह्रो छ, कराईमै खाँदैछ बुढोले फेरि।
अब के गर्नु, कमजोरी मान्छेले खाना खोज्दैन, आफै खानु पर्यो नि त, सघाउनु पर्यो नि त अब ल्याएपछि त।
त्यो त हो, रुच्दै नरुच्ने चिज ल्याएपछि के खानु त अब। चिची खाने रे उसलाई। ल म चाहिँ अब रेडी हुन आँटेको है। मेरो चाहिँ कपाल सुकेकै छैन, अनि लुगा लाउने त्यसपछि जाने भनेको एकदमै टेन्सन भइरहेछ साथीहरू, मलाई झ्याउ लागिरहेछ। अब उता गएर के भन्ने कुन्नी के भन्नुहुन्छ, त्यही भएर चाहिँ झ्याउ लागिरहेछ साथीहरू। अब जे होस् जे हुन्छ, अब राम्रैको लागि हुन्छ भनेर जाँदैछु।
नयाँ लुगा लायो होइन, सानोको नयाँ लुगा हो, हिजो किन्नु भएको? कसले किन्नु भएको सानो छोरी? कसले किन्नु भएको भन न। ओइ चुन्टे, आहा मेरो सानो लुक्यो है, मेरो सानो लुक्यो है, आउनु रे। ओ झोला बोकेर जानु न। यो रिपोर्ट न, रुमाल त म बोक्छु न।
अनि सानोको लुगा।
ल बाबा जाने त।
हे भगवान,
ए ल जाउँ, ल ल जाउँ न जाउँ, यो हुँदैन, देखाउनु पर्ने त हो आज। ल सो ल समाउ। ओ पख गयो पुग्यो।
हामी चाहिँ निस्केको। मलाई चाहिँ हिजो टोपी नलाएर गएर कस्तो जाडो भएर, मतलब हावाले चिसोले कति धेरै टाउको दुख्यो कि यता आएर बस्न नसक्ने गरी म टाउको फुट्ला जस्तो लिएर आज चाहिँ टोपी लाएर हिँडेको। नुहाएँ पनि झन् त्यही माथि आज त नुहाइ धुवाइ गरेँ, त्यही भएर टोपी त लाउनु पऱ्यो, झनै चिसो लाग्छ होइन? हो कि होइन?
घाम लागेको छ त बिहान त, बिहान त घाम लागेको छ त।
मम्मीको चप्पल त तल छ। घाम लागेको थियो, फेरि यस्तो भइसक्यो, टटका घाम लाग्नु पानी पर्ने लुगाहरू यस्तो राखेको छ हेर्नु न। ल हिँड न।
ल ओ हिँडेर त्यो, ओ हिँडेर सानो पानी खोइ यसको। ल बिस्तारै हिँड सानो, बाई
समाउनुपर्छ खुलिँदै जाला नि त आफै।
है बाई सानो। बाबा पनि आउँछ भइहाल्यो। यसकै हिसाबले हिँड्यो भने चाहिँ भोलि पनि पुग्दैन फेरि हामी। आहा नयाँ जुत्ता है,
नयाँ होइन नि, बसेको हो भन्नु।
नयाँ त भने उसको लागि।
ल मम्मी पनि चप्पल लाउनु।
खोइ चप्पल तिम्रो यता हो।
यस्तो भएर
सानो के भयो? हँ बेबी आथा आथा भयो? ओ छाता त लगेन त मुना, छाता त ल्याएन त आज त। सानो छाता खोइ उता छ। खतम भयो नि त अब, खतम भयो। ल खतम भयो, समाउनु मोबाइल। अझ समाउन आउने रहेछ है यसले त, समाउने हो। ल जाउँ न जाउँ सानो, जाउँ मम्मी समाउनु। ब्याग ल्याएन तिमीले? ए हामी चाहिँ अहिले यता रिपोर्ट देखाउनको लागि कुर्दैछु हस्पिटल। गाडीमा हिँडेर गाह्रो भयो है हिँड्ने बित्तिकै। कस्तो बमिट आउन खोजेको सानो न फोरौँ न, फोर्देऊ त है। गाह्रो भयो तल जाऊ है। अहिले यता फेरि टोइलेट जाउँ न, नत्र फ्रेस भएर आऊ न टोइलेट नत्र। चुप लाग, गाह्रो भयो तल गएर आऊ जाउँ न। खाऊ, चक्लेट खानुपर्ने रे।
मैले चाहिँ भर्खरै रिपोर्ट देखाएर आएको, अनि त्यसपछि यस्तो भयो कि यस्तो नसोचेको रिपोर्ट आयो कि हाम्रो चाहिँ कस्तो नसोचेको रिपोर्ट आयो कि मैले सोच्दै सोचेको थिएन यस्तो आउँछ भनेर। म त पुरै अचम्म पऱ्यो क्या, खुसी भन्नु कि दुःखी भन्नु, अब खुसी त के कुराको खुसी भन्नु होइन, तर एकदमै दुःख लागिरहेछ मलाई चाहिँ। के गर्नु के गर्नु, कस्तो झ्याउ लागिसक्यो मलाई त, डर लागिरहेछ, डर लागिरहेछ साथीहरू। मेरो छोरी चाहिँ यहाँ यसरी खेलिरहेछ। अनि मैले मेरो बुढोलाई पनि भनिसकेको, अनि मेरो बुढो पनि चिन्तामा हुनुहुन्छ, के गर्नु, टोपी लगाएर यस्तो भएर बसिरहेछ।
साथीहरू हामी चाहिँ हस्पिटलबाट सिधा यतै नै आयौँ।
आउन त सानो, ल रिपोर्ट हाम्रो आइसकेको छ।
ए बिजोक भइरहेछ अब।
बस्न
यो देऊ भनेको मान्दैन कि यसले, खोइ देऊ आँखामा घोच्छ।
ल ल न
अहिले यो कम त अटेरी भएको छ त, मम्मीको खुट्टै खान नपुगेको कि के भएको।
अब सुनाइदिएँ भाइ।
बल्ल बल्ल आइपुग्यो हामी चाहिँ। अनि हस्पिटलबाट पनि मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ अलिअलि अब भिडियो एक्सरे गर्दाखेरि त मैले अलिअलि थाहा भएकै कुरा होइन। हिजो चाहिँ भिडियो एक्सरे गर्दाखेरि नै ठ्याक्कै हेर्नु न यहाँ, अब त्यो एक्सरे गर्ने ठाउँमै देखाएँ कि बेबी चाहिँ बेबी गएकै छैन रहेछ, बेबी रहेछ भनेर देखाउनु भयो। मलाई गाली पनि गर्नुभयो कि जताभावी औषधिहरू खाएको यताउति त्यसरी मिन्स रोकेको भएपछि त भिडियो एक्सरे गर्न हस्पिटल आउनुपर्ने, त्यसरी जे पायो त्यही औषधिहरू खानुहुन्न भनेर गाली गर्नुभयो। मैले भने अब मेरो बेबी प्लानिङ पनि थिएन, अब रुगा लागेर मैले औषधिहरू खाएको थियो, मलाई त्यस्तो बेबी छ भनेर थाहा थिएन भने। अनि मलाई चाहिँ हिजो अनि डक्टरलाई भेट्नु अनि रिपोर्ट देखाउनु भन्नुभएको थियो होइन। अनि हामी चाहिँ आज रिपोर्ट देखायौँ। अनि डक्टरले भन्नुभयो अब रिपोर्टमा चाहिँ बेबी चाहिँ गएको छैन रहेछ, तर औषधिले गर्दाखेरि बेबीलाई असर भइसकेको रहेछ भन्नुभयो। अनि त्यही माथि मेरो अब अपरेसन गरेको मान्छे 2 वर्ष पनि भएको छैन नानी अपरेसन गरेर, फर्स्ट बेबी अब मेरो छोरी अपरेसन गरेको हो नि त मेरो त। अनि घाउहरू राम्रोसँग निको भएको हुँदैन। अनि त्यही माथि त्यो औषधिहरू खाएको भएर बेबी नगए पनि बेबीलाई चाहिँ असर परिसकेको छ। अब बेबीलाई केही नभएको भए रेस्ट गरी गरी अब जन्माउँदा हुन्थ्यो, तर पनि धेरै वेट छ, अब म कमजोरी होइन, वेट पनि कति साथीहरू भन्न नि लाज लाग्ने पुगिसकेछ म त होइन। पहिला 30 केजी भन्ने मान्छे झन् अहिले बिरामी भएर जम्मा 29 केजी भएको रहेछ क्या।
घट्यो,
अनि रगतको केही छैन अस्ति भर्खरै। अनि मैले भनेको डक्टरलाई अनि किन यस्तो भयो त, अस्ति ब्लिडिङ भएको 3-4 दिन ब्लिडिङ भएको थियो, अनि ब्लिडिङ के कारणले भयो त, बेबी गएको छैन भन्ने भनेको औषधिले असर गरेर ब्लिडिङ हुन्छ अरे साथीहरू, बेबी नगए पनि ब्लिडिङ हुन्छ अरे कहिलेकाहीँ। अनि अस्ति भर्खरै झन् त्यसरी ब्लिडिङ भयो, रगतको पुरै कमी, वेट कम, अब सबै कम के। म त अब त्यही माथि यो बेबी राख्यो भने पनि मलाई धेरै नै असर पर्छ अरे आमालाई होइन। अनि
सानो छ रे चाहिँ भन्नुभयो माथि होइन।
बच्चालाई पनि असर परिसकेको, त्यही माथि राखे पनि मलाई असर पर्छ भन्नु। अब यसरी हेर्नु न यहाँ भिडियो एक्सरेमा अब यसरी देखिसकेको बेबी फाल्नै पर्यो। अब के गर्नु, डक्टरले सल्लाह दिइसकेपछि अब त्यसरी मलाई असर पर्छ भनिसकेपछि अब राख्न नमिल्ने भइसकेको छ। बेबी बसे पनि त नगए पनि बेबीलाई असर परिसक्यो, जताभावी औषधिहरू खाएको भनेर मलाई गाली गर्नुभयो। अनि हेर्नु न अब यसरी डिसिजन लिनुपर्ने भयो, फाल्नुपर्ने, तर कति माया लाग्छ कि अब भिडियो एक्सरेमा
यस्तो हो, बेबी चाहिँ कति भएको रहेछ भने बेबी चाहिँ 11 हप्ता, बेबी चाहिँ 11 हप्ता 1 दिनको भएको रहेछ कि ठ्याक्कै। हेर्नु होला, उल्टो बाटो रहेछ यो त।
माथि देखाउनु न, बेबी चाहिँ 11 विक्स 1 डे भनेर देखा।
11 हप्ता 1 दिनको भएको रहेछ कि,
अनि हेर्नु न भिडियो एक्सरेमा यसरी बेबी देखाइसकेको छ, हेर्नु न खुट्टा हात जस्तो छ, टाउको जिउ जस्तो। अनि 11 विक्स भइसकेपछि यतिको हुँदो रहेछ होइन।
को भएको रहेछ कि। अनि
अनि यसरी रिपोर्ट आएको रहेछ, रिपोर्टमा ठ्याक्कै यसरी नै पुरै सेप पुरै देखाइसकेको छ कि बेबी पनि फेरि। अनि डक्टरले भन्नुभयो हामीलाई हाम्रो डिसिजन छ, अब हामीलाई पुरै हामीले सल्लाह गर्नु, अब के गर्ने, राख्ने नराख्ने, मतलब अब उहाँहरूले त भन्नुभयो कि पछि मलाई गाह्रो हुन्छ, मलाई असर पर्छ भन्नुभयो होइन। बेबी राख्दा यो बेबी राख्यो भने चाहिँ आमालाई असर हुन्छ अरे, मलाई एकदमै गाह्रो हुन्छ भन्नुभयो। अनि त्यही माथि औषधिहरूले गर्दाखेरि बेबीलाई असर परिसकेको छ, अनि नराख्दा राम्रो भनेर भन्नुभयो। तर एकचोटि सल्लाह गर्ने र हेर्नु, घर फ्यामिली सल्लाह गर्नु, अब के गर्नुहुन्छ के भन्नुहुन्छ, अनि फेरि पनि भेट्न आउनु, भोलि भेट्न आउनु भनेर भन्नुभयो होइन।
त्योहरू त्यही हो। अब डिसिजन केही खै
राख्नु हुन्न है छोटा, टिकी राख्नु कि कालो हुन्छ, सबै मुखमा बिगारिसक्यो उसले। अब हामीले चाहिँ डिसिजन कस्तो लियौँ भने साथीहरू, अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, हामीले पनि अब नराख्ने डिसिजन लियौँ, किनभने बेबीलाई अब औषधिले असर गरिसकेको छ भनेपछि डक्टरले आफैले, अनि त्यही माथि मलाई पछि गाह्रो हुन्छ, मलाई आमालाई असर पर्छ भनेपछि अब हाम्रो जबरजस्तीले राख्छु राख्छु, अब भगवान्ले दिएको चिज हो म राख्छु भनेर पनि भन्न मिल्दैन। अब यतिको भइसकेको बेबी पनि अब हाम्रो रहरले मात्र राखेर हुँदैन, किनभने अब पछि गएर मलाई असर हुन्छ भने अनि अब बेबी अनि बिचमा गएर बेबी फेरि मिसक्यारेज हुन सकिन्छ भने अब अहिले राख्यो भनेर अनि 1-2 महिनापछि खेर गयो भने के काम होइन, त्यो औषधिले असर गरिसकेपछि। त्यही भएर बेलैमा अब नराखेको राम्रो हुन्छ, मलाई पनि सेफ्टी हुन्छ होइन। अनि बेबी अब झन् जति ठुल्ठुलो भयो त्यति नै गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ हामीले पनि नराख्ने निर्णय गरेको। अब तपाईँहरूको के कस्तो विचार सल्लाह सुझाव होइन, तपाईँहरूले पनि भन्न सक्नुहुन्छ। त्यही हो। अब कस्तो नसोचेको रिपोर्ट आयो कि साथीहरू, मैले सोचेँ कि अब यत्रो 11 विक्स भएको पनि मलाई थाहा नै छैन। मैले सोचेँ त्यस्तै 1 महिना जतिको बेबी होला अनि अस्ति ब्लिडिङ भएर गएको होला सायद, त्यही भएर मलाई अस्ति कति गाह्रो भयो त्यो औषधिहरूले गर्दाखेरि रहेछ गएको भन क्या।
मेडिकलमा पनि हामीलाई त्यस्तो नै भन्यो नि त,
अब मेडिकलमा त भिडियो एक्सरे गरेर हेरिँदैन नि त, अनि त्यत्रो मिन्स रोक्यो भनेपछि अनि ब्लिडिङ भयो भनेपछि उहाँहरूले त गेस गर्नुभयो अब मिसक्यारेज भयो, तपाईँको बेबी लस भयो भनेर भन्नुभयो।
सोध्नु भयो
अनि एकचोटि हस्पिटलमै देखाउनु भन्नुभयो।
हस्पिटल जानु
त्यही भएर हिजो गएको। अब हिजो अब आज यस्तो रिपोर्ट आउँछ भनेर सोचेको थिएन हामीले। बेबी चाहिँ गएको छैन, तर पुरै औषधिले असर गरिसकेछ। अनि त्यही भएर मैले गाली पनि खाएँ, अब अगाडि नै चेकअप गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, हस्पिटल आउनुपर्छ, अनि मात्र जताभावी औषधिहरू खाने, बिरामी भयो भन्दै खाने। अब मिन्स रोकेपछि केटी मान्छे भएपछि अब हस्पिटल एकचोटि चेक गर्नुपर्छ भनेर भन्नुभयो उहाँहरूले पनि। हुन त अब हाम्रो गल्ती त्यही भयो, किनभने हामीले प्लान थिएन होइन, बेबी प्लान नभएपछि याद भएन। अनि त्यही औषधहरूले गर्दाखेरि मिन्स रोकेको गडबड भएको होला भनेर सोचेर बस्यौँ। अनि म 6-7 दिन बिरामी हुँदाखेरि ज्वरोको रुगाको औषधिहरू खायो, अनि गाडीमा हिँड्दा भमिट आएको भनेर भमिटको औषधि खाएको थियो। ठ्याक्क त्यहाँदेखि प्रब्लम भयो मलाई, ब्लिडिङ हुन सुरु भयो, त्यो औषधिहरूले गर्दाखेरि भएको रहेछ। सो त्यही भएर चाहिँ अब डक्टरले एकचोटि भोलि भेट्न आउनु, अनि त्यसपछि के कस्तो गर्ने, के गर्ने कसरी उ गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ भन्नुभएको छ।
भोलि पर्सितिर कहिले हुन्छ,
मलाई चाहिँ एकदमै डर लागिरहेछ।
अब के हुन्छ कस्तो हुन्छ थाहा छैन नि त हामीलाई त होइन, के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब।
अब औषधि दिनुहुन्छ कि हस्पिटलमा के गर्नुहुन्छ कि त्यो थाहा भएन। अब यस्तो भिडियो एक्सरेमा यस्तो देख्दा चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि राखौँ नै भने पनि अब पछि गएर खेरो जाने सम्भावना छ अरे औषधिले असर गरिसकेपछि। अहिले नभए पनि 1-2 महिनापछि खेरो गयो भने झनै मलाई गाह्रो हुन्छ भन्नुभयो। त्यही माथि म एकदमै कमजोरी, एकदमै कमजोरी, मलाई असर हुन्छ भनेपछि अब के गर्नु होइन। अब हामीले नै जबरजस्ती म राख्छु भनेर पनि राख्न नमिल्ने त्यस्तो अवस्था आयो। अब सोच्नै नसक्ने कि डिसिजनै लिन नसक्ने अवस्थामा।
र अब केही छैन, हामी पनि अब के हुन्छ कस्तो हुन्छ है, तपाईँहरूको पनि सल्लाह सुझाव दिनुहोला, के कुरा भनिदिनु होला अलिकति हामीलाई पनि, हामीलाई भन्दा पनि मुनालाई अलिकति हौसला आँट आउने गरी के कस्तो हुन्छ तपाईँहरूले पनि प्लिज भनिदिनु होला है कमेन्टमा सबैजनाले।
के मेरो चाहिँ पेट पोल्ने, दुख्ने, तल्लो पेट दुख्ने, पिसाबहरू पोल्ने भइरहेछ अहिले पनि, भमिट आउने, खाना नरुच्ने, यस्तो भयो भने झनै कमजोरी हुन्छ। त्यही भएर अब भोलि पनि जानुपर्ने छ हस्पिटलमा, भोलि पनि जान्छौँ। अनि अब हाम्रो के कस्तो हुन्छ तपाईँहरूलाई भोलि भन्नेछु, देखाउनेछु। सो आजलाई चाहिँ त्यही हो, तपाईँहरूलाई रिपोर्ट देखाउनु थियो, रिपोर्ट के कस्तो आयो भनेर तपाईँहरूलाई धेरै अब ऊ हुनसक्छ नि त होइन। त्यही भएर आजको रिपोर्ट चाहिँ यस्तो आएको छ। अनि हजुरहरूले पनि अब सल्लाह सुझाव दिनु न के कस्तो हुन्छ भनेर होइन। हामीलाई त त्यस्तो थाहा भएन, अब डक्टर आफैले त्यस्तो भन्नुभयो। अब एउटा बाउ आमा भइसकेपछि त माया लाग्छ, के गर्नु, त्यही हो साथीहरू।